रविले खाएको छैन पैसा, खाने मान्छे भित्र लुकाएर राख्ने नि।
यो अति अत्याचार भयो, त्यो तरिकाले यो देश चल्दैन।
नै सरकार ढलो भने समाधान हुन्छ भने
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ।
भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा छ, समिति बनाएका छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भाउचर ल्याउनुहोस् त। पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भयो र?
मुद्दा फिर्ता हुन्छ।
अनि
यो कन्डिसनमा मुद्दा फिर्ता हुन्छ।
मुद्दा फिर्ता हुन्छ, पैसा आयो भने।
अदालतलाई पर्खाउँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन।
बाख्रा चोर मुर्दाबाद भन्छु म।
दादागिरी तरिकाले
गृहमन्त्री राजीनामा दिए के विचार देश छोड्नु त्यहाँ, यही हो।
अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो। जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो।
आएनन् भने
मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्किएका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन? जो जोबाट एउटा हाँगोमा 10 करोड झुन्डिएछ, अर्को हाँगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि।
यतिखेर कास्की जिल्ला अदालत अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको छ। यहाँ रवि लामिछानेको पक्षमा हुटिङ गर्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धमा नारा लागिरहेको तपाईँहरू देख्न सकिन्छ। र यहाँ जिल्ला अदालतको अगाडिपट्टि नाराबाजी गर्दै गर्दा प्रहरीले यो ठाउँ खाली गरिरहेको छ।
अन्याय पारेको रविले हो र?
जीबी राई खोइ ल ल भयो।
यहाँ रासोपा समर्थकहरू एकदमै आक्रोशित बनिरहेका छन्। प्रहरीले यो ठाउँ खाली गर्दैछ।
काङ्ग्रेसको एमालेको भरोडी देश दलाल त्यहाँ बोल्न आउँछ साला।
हुन् यिनीहरू होइन? यी दलालहरू कुन देशका हुन्? आफ्नो देश बनाउँछु भन्दाखेरि देश बनाउन नदिने कुन देशको दलालहरू हुन्?
दर्शकवृन्द, यो रवि लामिछानेको समर्थकहरूले प्रधानमन्त्री र गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध नाराबाजी गरेको दृश्य यहाँहरूले देखिराख्नु भएकै छ। प्रहरीले यहाँ सुन्न सक्नुहुन्छ, प्रधानमन्त्री विरुद्ध नाराबाजी भइरहेकी छ।
के ढल्नु पर्यो?
गृहमन्त्री रमेश लेखक मुर्दाबाद।
के ढल्नु पर्यो?
सरकार ढल्नु पर्यो।
ए यो ढलो भने हुन्छ,
काङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन गराएर चाहिँ देश चलाउनु भएको छ नि, सरकार चलाउनु भएको छ नि। रविलाई चाहिँ भित्र थुनाउने कि उनीहरूको प्लानिङ भएर देश चाहिँ उनीहरूले
सरकार ढल्ने कुरो होइन, हुन्न।
यो ढलो भने समाधान हुन्छ।
ढल्यो भने समाधान हुन्छ। रविलाई बाहिर निस्किनुपर्छ।
देशमा नो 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 ढले समाधान हुन्न। देशमा सुशासन चाहियो, सुशासन हुनु पर्यो, त्यति हो।
सहकारी पीडित भएर रोएर बसेछ नि, तिनीहरूलाई पैसा पाउँछ क्या, तिनीहरूले पैसा पाउँछ।
न्यायको सही मूल्याङ्कन हुनु पर्यो।
रविलाई भित्र थुनामा एक पैसा नि पाउँदैन, एक पैसा नि पाउँदैन, किनभने रविले खाएको छैन पैसा, खाने मान्छे भित्र लुकाएर राख्ने नि।
यो ढल्ने कुरो होइन, तर सुशासन देशमा यो अति अत्याचार भयो, त्यो तरिकाले यो देश चल्दैन।
नै सरकार ढलो भने समाधान हुन्छ भने
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ। रवि बाहिर निस्किनुपर्छ, सरकार ढल्नुपर्छ। रविले सबै समान्तर रूपमा हेरेर चाहिँ उसले सरकार राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँले।
पछि राजसभा सरकारमा जानु
अनि
सरकार ढल्नुभन्दा नेतृत्व
पर्यो।
त्यही हो।
परिवर्तन चाहिँ प्रमुख कुरो पनि हो, तर सरकार ढल्दैमा समाधान कुरो गर्ने म मान्दिनँ। तर नेतृत्व परिवर्तन हुनुपर्छ। यो अहिलेकोले यो गरेको चाहिँ यो षड्यन्त्रमूलक चाहिँ काम गरेर जति गरे काम गरिरहेको छ, यो यति राष्ट्रघातक, यो दुनियाँ जनतालाई यति गुमरामा हालेको कि यसले यो यति हो।
साइड भनियो। ल हस् हस्
म अरू के भन्ने हो, के भन्दैन,
होइन, दादागिरी तरिकाले सरकार चलाउनु भएको छ क्या
हस् हस् हस्।
त्यही हो।
उहाँहरूले, दादागिरी तरिकाले।
बाख्रा चोर मुर्दाबाद भन्छु म। गृहमन्त्री राजीनामा दिए, केपी चोर देश छोड्न जा, यही हो सब भन्ने, त्यति हो।
यो आक्रोश यहाँहरूले देखिसक्नु भएको छ। प्रहरीले यो नाराबाजी गरे पछाडि यो ठाउँ खाली गरिरहेको छ। यो जिल्ला अदालत कास्कीबाट यो दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ दर्शकवृन्द। यतिखेर बाटो पनि अहिले पुनः सञ्चालनमा आएको छ। यो भर्खरै रवि लामिछानेलाई अदालतबाट जिल्ला प्रहरी कार्यालयमा लगिसके पछाडि बाटो खुल्ला भएको छ र यतिखेर गाडीहरू हिँडिरहेको दृश्य देख्न सकिन्छ। भने यो बिहान रवि लामिछानेलाई ल्याउने बेलादेखि अहिले लैजाने बेलासम्म यो बाटो पुरै बन्द गरिएको थियो। यहाँ प्रहरीहरू देख्न सकिन्छ। चोक चोकमा प्रहरीहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ।
जनतालाई भ्रममा त अझै नै राखिएको छ नि त।
अदालतको जिम्मा गयो
जनतालाई
होइन, भन्न
अदालतको नि हामीले त
यस्तो के भन्न खोजेको के भने जनतालाई
खोजेको के हो भने
अदालतको जिम्मा गयो क्या अदालतले
चाहिँ एकदम होइन, मैले अदालतलाई भन्न खोजिनँ, जनतालाई चाहिँ एकदम के जस्ताको तस्तै गरेर जनतालाई चाहिँ पुग्न पर्यो भन्ने म्यासेज चाहिँ पुग्नु पर्यो नि।
त्यो छ। तर
जनतालाई यहाँ भ्रममा राखिएको छ नि हो अहिले त।
के हो भन्ने कुरो अब अदालतले भन्छ त के, अब कसले भ्रममा राख्छ यहाँ?
किन भन्दा उहाँले गोर्खा मिडिया खोल्नलाई चाहिँ पैसा लगानी गरे त हाम्रो अगाडि त झोलाभरि पैसा ल्याएको कुरा त थाहा थिएन सहकारीको भन्ने कुरा
अब अदालतलाई विश्वास गरौँ के
होइन, अब विषय
होइन। हामीले त
किरण सर?
के छ भने,
अहिले अदालतमा
अदालतलाई विश्वास गरेरै खोलेको।
अब विषय
आइसक्यो होइन, अदालतमा
अब त्यो तपाईँ
के हो, अब
गइसकेको विषय छ।
हामी भन्दा
विषय अहिले के हो भने अहिले विचाराधीन मुद्दा हो, अदालतमा आएको छ।
हो
अहिले विचाराधीन मुद्दामा न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के त्यो हो
सबैले हामीले के भनेका छौँ भने यही रासोपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रासोपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएर रहेछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अवचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानो जिन्दाबाद, फलानो हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त।
चित्त दुख्यो, तर न्यायलाई प्रभावित तपाईँले नै पार्न पाउनुहुन्न, उहाँहरूले नै पाउनुहुन्न।
हामी भएन, पाउनु न, हामीले पनि गरेका छैनौँ। हामीले पनि
हामी त दिनभरि चौरामा
यो अदालतलाई सम्मान गरौँ।
न्यायालय प्रभाव पार्ने सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो अनुरोध हो।
हस्,
धन्यवाद।
किरणजी, त्यो जीबी राई नआएको अवस्थामा तपाईँहरूले बचतकर्ताले चाहिँ रकम फिर्ता पाउने सम्भावना देख्नुहुन्छ कि देख्नु?
कतिको देख्नु भएको छ जीबी राई आएनन् भने?
जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो। मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्किएका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जोबाट एउटा आगोमा 10 करोड झुन्डिएछ, अर्को आगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीबी राई त खोज्ला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीबी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउन सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातिएका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने, है फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो।
जीबी राई अहिलेसम्म किन नसमातेको होला यो सरकारले?
अब यो कुरो जीबी राई किन नसमातेको हो भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
तर अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार।
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीबी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीबी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन। किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहे यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीबी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समाइदेऊ सरकार, जो आए पनि, जोसुकै गृहमन्त्री भयो राष्ट्रमन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएछ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब दिने?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडित, त्यही हो नि त फाइनल कुरो।
हुनु पर्यो। जसलाई पक्रे पनि जे गरे पनि। अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौँ वर्ष लाग्ला। के 10 वर्षसम्म हामी मरिरहने?
तर जीबी राईकै पैसा गएको AP1 टेलिभिजनका उसलाई प्रतिवेदनमै छ संसदीय छानबिन समितिको, त्यसमा तपाईँहरू किन बोल्नु भएको छैन? जीबी राईले नै पैसा लगेको भनेर प्रतिवेदनले बोलेको छ,
होइन, हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो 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 छन्।
त्यसमा पनि तपाईँहरूले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो एउटा कुरो। अब जस्तो अरू यो तपाईँले AP1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन् अन्य नेताको पनि नाम जोडिएका छन्,
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन कराउन जाने हो, त्यो मान्छेले जाहेरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर।
तर जीबी राई नै जोडिएको हुनाले मैले भनेको,
अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो। हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा, यी प्रतिवादीले गर्न मिल्दैन। सत्य सहकारीको भरत जङ्गममै गुड फर पेमेन्ट भनेर 1.5 करोड तिरेर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
ए त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो?
हामी किन हामी सहज गर्छौँ एकदम।
भनेपछि पैसा आयो भने तपाईँहरू
ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्य सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा छ, समिति बनाएका छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भौचर ल्याउनुहोस् त। पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भएर।
मुद्दा फिर्ता हुन्छ।
किरणजी,
मुद्दा
यो कन्डिसनमा
लिन्छौँ, लिन्छौँ,
फिर्ता हुन्छ पैसा आयो भने।
मुद्दा फिर्ता हुन्छ।
पैसा फिर्ता आयो भने मुद्दा फिर्ता नि लिन्छौँ। त्यो दण्ड दिने काम सरकारको, त्यो त्यसै गरेर हामीले हालेको मुद्दा चाहिँ पीडितले पैसा पाउन्, पीडितले मुद्दा फिर्ता पनि लिन्छन्।
पैसा आयो भने।
त्यो जरिवाना उनीहरूले गरेको त सरकारले जानोस् होइन।
जानुहोस्।
किरणजी, जस्तो यो अध्यादेश जुन सरकारले ल्याएको छ त्यो अध्यादेशले गर्दाखेरि चाहिँ पुरानो चाहिँ पैसा रवि लामिछानेलाई बचत रकम फिर्ता गर्ने भने फिर्ता हुँदैन भन्ने आयो भन्ने भनिराख्नु।
अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ, अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेको छ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने हो, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि हामीलाई चाहिएको पैसै हो, हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। त्यही भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ।